जन्मको ज्ञान पाइसके पछाडि बल्ल जीवन परम मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। यस्तो हुन्छ। तसर्थ हजुरले यदि त्यो हो भने चाहिँ के गर्नुहोस् त भन्दा अलि पर जानुभयो, कालान्तरमा गएर बताउँदै बताउँदै जानुभयो दिव्य गाथा। वशिष्ठले अब नजिकैमा गएर पूर्व कर्मको वृत्तान्तहरू बताउनु भयो। कसले त भन्दा शतानन्दले। सुन्नुहोस् भन्दा पूर्वजन्मको कर्म, पहिला कर्ममा म को थिएँ त भन्दा गौतमस्य सुतो ज्येष्ठ तपसा द्योतिप्त प्रभ राम सन्दर्शनादेव परम विस्मयमागतः। को थिएँ त भन्दा गौतमको जेठो छोरो तपस्याका कारणले उनको कान्ति प्रकाश भएको देखिन्थ्यो। समयमा म हजुरलाई यो भाव बताउँछु। विश्वामित्रसँगको पूर्व चरित्र अर्थात् शतानन्दको साथमा विश्वामित्रको यिनी को हुन् के हुन् भनेको खण्डमा राम र लक्ष्मणलाई बताउनु भयो शतानन्दले। अब राम र लक्ष्मण यिनी कसका छोरा हुन् त भन्दा दशरथका छोरा हुन्। यसरी मैले लिएर आएको भनिसके पछाडि ए तपाईँ सँगै आउनुभएको रहेछ, उहाँ विश्वामित्रको पूर्वजन्मको कथा थाहा छैन तपाईँलाई भनेर पूर्वजन्मको कथा सुनाउन थाल्नुभयो। हुन्छ हामीलाई बताउनुहोस् न त हजुरले भन्न थाल्नुभयो। हवस् हुन्छ। त्यति भइसके पछाडि बताउँदै जानुभयो। सुन्नुहोस् म बताउँछु। विश्वामित्र प्राचीन कालमा धर्मात्मा, अति धर्मात्मा राजा हुनुहुन्थ्यो। अति धर्मात्मा राजा हुनुहुन्थ्यो। उहाँले शत्रु मर्दनको लागि लामो समयसम्म राज्य गर्नुभयो। विद्वान हुनुको साथै प्रजावर्गहरूको पनि अत्यन्तै सुखको कारक बन्नुभएको उहाँ धेरै राम्रो हुनुहुन्थ्यो। कालान्तरमा समय बित्दै गयो बित्दै गयो। उहाँ कहाँ जानुभयो त भन्दा एकदम हित, अत्यन्तै अत्यन्तै प्रजाको उपरमा अति दयालु हुनुहुन्थ्यो। प्राचीन कालमा कुश नामले प्रसिद्धको हुनुहुन्थ्यो त भन्दा राजा हुनुहुन्थ्यो। कुश नाम गरेको राजा, उहाँ प्रजापतिका पुत्र हुनुहुन्थ्यो। कुशका बलवान पुत्र हुनुहुन्थ्यो। को त भन्दा कुशनाभ। कुशनाभका पुत्र गाधी। गाधी अत्यन्तै महातेजस्वी हुनुहुन्थ्यो। गाधीका पुत्र विश्वामित्र हुनुहुन्छ। मैले हजुरलाई यो आज्ञा बताएँ, यो आख्यान बताएँ। गाधीका पुत्र हुन् नि त विश्वामित्र पूर्वजन्मको भनेर कसले त भन्दा शतानन्दले बताउन थाले। कसलाई? राम र लक्ष्मणलाई। गाधी पुत्र हुने नि। कुनै समयको कुरा हो, एकचोटि के गर्नुभएछ त भन्दा महातेजस्वी विश्वामित्रले एक अक्षौहिणी सेनाहरूलाई, भएभरका सेनाहरूलाई एकीकृत गरेर के गर्नुभएछ त भन्दा भएभरिका सेनालाई एकीकृत गरेर पृथ्वी विचरण गर्न लाउनुभयो। पृथ्वी विचरण गर्नु भनेको घुम्नु, अवलोकन गर्नु, देख्नु, निरीक्षण गर्नु, विचरण गर्नु है, त्यसरी बुझौँ। विचरण गर्न लाउनु भएको थियो। त्यतिकै खण्डमा नगर, विभिन्न विभिन्न अनेक नगर, राज्य, नदीहरू एवं ऋषिहरूका आश्रमहरू विचरण गर्दै गर्दै जानुभएको थियो। यही क्रममा सँगै सँगै जाने बेलामा ऋषिहरूको साथमा वशिष्ठको आश्रममा पुग्नुभएछ। यसो वशिष्ठको आश्रममा को त भन्दा विश्वामित्र। यही विश्वामित्र जसले तिमीलाई लिएर आएका छन्, यिनको पूर्व वृत्तान्त मैले बताउँछु, सुन। शतानन्दले बताउन थाले है। जब कोही कोही ससाना बाबु नानी लिएर आइसकेपछि मामा घर गएपछि, मामा घर गइयो भने चाहिँ आमा र बासँग गइयो भने बा र आमा यसो के छ ज्वाइँ छोरी आराम छौ भन्न थाल्छन्, केटाकेटी चाहिँ केटाकेटीसँग डुल्छन् नि उता। त्यसै गरेर सानो बाबुलाई राम र लक्ष्मणलाई लिएर गएर शतानन्दले बताउन थाल्नुभयो, विश्वामित्र त्यस्ता थिए, यिनी त गाधीका पुत्र हुन्। यिनी के गरेका थिए त अक्षौहिणी सेनाहरूको साथमा गएर पृथ्वी विचरण गरिरहेका थिए। त्यतिकै खण्डमा उनी कहाँ गए त भन्दा वशिष्ठको आश्रममा गए। वशिष्ठको आश्रममा गइसके पछाडि ती के गरेछन् त भन्दा वशिष्ठको आश्रममा गइसके पछाडि अनेक तरहका पंक्षी लताहरूले परिपूर्ण भएको त्यो आश्रम देखेर अति सुन्दरताको साथमा वशिष्ठले के गर्नुभयो त भन्दा विश्वामित्रलाई सत्कार गर्नुभयो। धन्य विश्वामित्रजी, हजुर मेरो आश्रममा आउनुभयो, धन्य धन्य, कोटि नमन। आश्रममा आइसके पछाडि अतिथि आयो भने चाहिँ शत्रु नै आएछ भने पनि त्यसको सत्कार गर्नु। शत्रु नै आयो भने झन् अब विद्वान त कुरै छोडौ, कति राम्रो है। त्यसै भइसके पछाडि सत्कार गर्नुभयो, धेरै धेरै सत्कार गर्नुभयो, धेरै समयसम्म कुरा गर्दै गर्दै जानुभयो। हजुर त अतिथिहरूमा पनि मेरो श्रेष्ठ हुनुहुन्छ, हे गाधी सुत, हे गाधीका पुत्र। त्यति भनिसके पछाडि विश्वामित्रले भन्नुभयो, धन्य धन्य, हजुरको सत्कारबाट म धेरै खुसी छु मुनिवर। अब हजुरलाई के चाहनुहुन्छ, यहाँ आउनुभयो, मैले हजुरलाई के गर्न सक्छु भनेर भने। कसले त भन्दा वशिष्ठले।
तत्पश्चात विश्वामित्रले भन्नुहुन्छ, हजुरको जे रुचि हुन्छ, हजुरलाई जुन कुरो प्रिय लाग्छ त्यही नै होस् प्रभु, मैले यो लिनुहोस् भन्दिनँ, यो ल्याउनुहोस् भनेर भन्दिनँ। भनिसके पछाडि कालान्तरमा होइन हजुरले भन्नुहोस्, हजुरलाई जे चाहियो त्यही भन्नुहोस्, केही चाहिएर न मान्छे जान्छ है। एकचोटि म यसो आफन्त मात्रै नभएर ज्येष्ठ नागरिकहरू भेटौँ भनेर हिँडेँ। बाबु के कामले आयो बा भन्छन् सबैले, कामले मात्र जाँदो रहेछ यो समाज, संसार अहिले समाज। हजुरबाउ कहाँ नाति किन गयो, हजुरबा फलानु एक कट्ठा जग्गा मलाई दिनुहुन्छ कि भनेर त्यही भएर जाँदो रहेछ। हजुरबा अलिअलि थैलामा पैसा थियो कि विदेश जान थालेँ, दुई चार पैसा दिनुहुन्थ्यो कि त्यही भनेर जान्छ नाति। होइन भने हजुरबालाई ढोग्नुपर्छ कठै, माया लाग्यो भने दर्शन गर्न जान्छ त गई रोइनछ। सबैले मलाई त्यही भनेका। धेरै गएँ म, घुमी पनि रहन्छु, यदि पनि आइएला कहिले। अब यहाँ हाम्रो गङ्गानन्द गिरी बाबा हुनुहुन्छ, बाबा बाँचुन्जेल आउनु परिहाल्यो नि, वर्षमा एक दुईचोटि त कम्तीमा पनि परेन त नि, ऋण लगाइहाल्यो नि त, हामीलाई नि त लाग्छ नि त ऋण। यो क्षेत्र यस्ता साधु बाबा जसले बस्नुभएको छ, कर्म गर्नुभएको छ, एउटा धाम बनाउनु भएको छ, समाजमा एउटा आध्यात्म फैलाउनु भएको छ। तत्पश्चात के गर्नुभयो त भन्दा हजुरले जे माग्नुहुन्छ जसो भन्दा के माग्न आउनुभयो भन्दा मलाई केही त्यस्तो छैन, जे दिनुहुन्छ त्यो मेरो लागि स्वीकार्य प्रसाद हुनेछ। त्यति भइसके पछाडि राजा वशिष्ठले भनिसके पछाडि विश्वामित्रले तपाईँले जे दिनुहुन्छ त्यसैमा मेरो स्वीकार्य छ भन्दा होइन हजुरले माग्नुहोस्। त्यति गरिसके पछाडि मुनिश्रेष्ठ वशिष्ठसँग अत्यन्तै प्रसन्न हुनुभयो। वशिष्ठले के गर्नुभयो त अत्यन्तै प्यारो अत्यन्तै पाप नाश गर्ने कामधेनु गाई पालेका थिए वशिष्ठले। त्यति राम्रो गाईलाई देखेछ, यो त गाई कति राम्रो रहेछ भन्न थाले। ओहो हजुर कामधेनु गाई हो नि त, ऋषि आएका छन्, ऋषिलाई सत्य बोल्नु पर्यो। यो त कामधेनु गाई हो, साह्रै पवित्र छ, यसले जे भन त्यही दिन्छ। यो गाई भइसके पछाडि कहिले पनि मेरो अपूर्ण भन्ने केही पनि छैन, मलाई अभाव भन्ने केही पनि छैन, धन्न यी त मेरी आमा जस्तै हुन्, माता जस्तै हुन्, धेरै धेरै राम्रै छन्। उनको बखान पनि गाए। कालान्तरमा के भन्नुभयो त भन्दा यदि हजुरले मेरो सत्कार गर्नुभएको छ भने चाहिँ मलाई दिन चाहनुहुन्छ भने यही गाई मलाई दिनुहोस्। कामधेनु गाई विश्वामित्रले माग्नुभयो कोसँग त भन्दा वशिष्ठसँग। यो कसले त भन्दा शतानन्दले राम र लक्ष्मणको उपरमा बताएको आख्यान हो। हामी अझै पुगेका छैनौँ। कहाँ त भन्दा राम वनवास गएको छैनन्, अझै रामको बिहा भएको छैन, कहाँ हो कहाँ हो होइन त। यो त एक वर्ष जति भन्न पाउने नि ढोको फेरि भन्ने रहेछ कथा। अब 7-8 दिनमा कसरी सक्ने हो त नि। मेसरी लानु पर्यो, अब ठाउँलाई छोड्दै छोड्दै हिँडिसकेपछि अन्न कहाँ फल्ने हो। अलि नजिक नजिक छोडे पो यसो यसो बिच बिचमा टाटो पऱ्यो भने पनि यताको अन्न उताको अन्न ढाक्छ क्यारे। दुई हात पर एउटा सियो जोतेको छ, दुई हात पर अर्को सियो जोतेको छ, त्यो त देख्दा पनि बेइज्जत हुन्छ नि त, होइन त। बरु मेसैले जोत्दै जाउँ भनेर जति सकिन्छ तपाईँहरूलाई बुझाउँदैछु। शतानन्दले बताइसके पछाडि कामधेनु गाई दिनुहोस् भनिसके पछाडि ओहो हुन्न, अब अतिथिले मागेका छन्, नदेऊ भने चाहिँ के गर्नु, दिउँ भने के गरौँ। अब दिनलाई अस्वीकार गर्नुभयो, धुरु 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 रुँदै रुँदै भन्नुहुन्छ होइन मलाई गाई दिनुहोस् हजुरले, जसरी पनि मैले मागिसके पछाडि दिनुपर्छ दिनुपर्छ भनेर। अब विश्वामित्रले त्यति राम्रो गाईप्रति क्रोधित भएर भन्न थाल्नुभयो, गाई दिने भए देऊ भनेर सेनाहरू तयार गरेर त्यो गाई हडपेर लिएर जान थाल्नुभयो। अब वशिष्ठ धुरु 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 रुँदै रुँदै भन्न लाउनुभयो, हे राम बिन्ती नलैजाऊ, बिन्ती नलैजाऊ, माता स्वरूपिणी गौ बिन्ती नलैजाऊ, बिन्ती नलैजाऊ, ओहो बिन्ती नलैजाऊ, माता स्वरूपिणी गौ बिन्ती नलैजाऊ। जय हो। हो बिन्ती नलैजाऊ,
बिन्ती नलैजाऊ, माता स्वरूपिणी गौ बिन्ती नलैजाऊ, बिन्ती नलैजाऊ, बिन्ती नलैजाऊ, माता स्वरूपिणी गौ बिन्ती नलैजाऊ।
न लैजाऊ बिन्ती न लैजाऊ, माता स्वरूपिणीको बिन्ती न लैजाऊ। हरि बोल। ए बिन्ती न लैजाऊ, बिन्ती न लैजाऊ, माता स्वरूपिणीको बिन्ती न लैजाऊ, बिन्ती न लैजाऊ, बिन्ती न लैजाऊ, माता स्वरूपिणीको बिन्ती न लैजाऊ। ए माता स्वरूपिणीको बिन्ती न लैजाऊ, हरि हरि माता स्वरूपिणीको बिन्ती न लैजाऊ।
जय बोलो आनन्दकन्द भगवानको।
जय हो।
आफैले पालेको, आफूलाई माया गरेको गाईप्रति पनि त्यति माया हुन्छ क्या। कहिले पशुपक्षी पाल्या छैन, पाले भए थाहा हुन्छ। 3 पुस्ता 4 पुस्तासम्म त्यो गाई पालियो भने गाईलाई घर छोडेर जाने बेलामा बा बा गर्छ। अरू कोहीले आएर त्यो किलोबाटै दाम्लोसहित लिएर गयो भने मेरो साउले मलाई बेच्यो भनेर रुँदै रुँदै फर्किँदै हेर्दै जान्छ गाईले। पशुमा पनि त्यस्तो चेतना हुन्छ क्या, भावनात्मक चेतना भन्छ त्यसलाई। आफ्नो साउ जता छ त्यतै त्यतै हेर्ने त्यो गाई, आहा नलैजाऊ नलैजाऊ भन्ने बेलामा कालान्तरमा गएर विश्वामित्रले आफ्ना सेनाहरूको प्रहार गरेर जसै पनि जबरजस्ती त्यो गाईलाई लिएर गए। मूर्छा परे जस्तो भए वशिष्ठ, अत्यन्तै चिन्तित भए। यसो हेर्न थाले, अत्यन्तै अत्यन्तै चिन्तित भइसके पछाडि गाईले लामो लामो श्वास लिन लाग्यो। राजाका सयौँ सेनाहरूबाट फुत्केर त्यही समयमा महातेजस्वी वशिष्ठ कहाँ पुग्यो? को त भन्दा गाई फेरि फुस्किएर गयो पर है। अर्काले लगेर बाँधेको छ, चराउन लिएर गएको बेला फेरि दौड्दै दौड्दै अर्काको त्यही साउ जहाँ हो त्यहीँ गएर गाई बस्थ्यो। के गर्नु? त्यसो भइसके पछाडि हजुरले मलाई त्यागिदिनु भएको हो र हे मेरो माली भन्छ, धुरु धुरु रुन्छ बर गाई। हेर्नुहोस् त, मलाई छोडिदिनु भएको हो, मैले के हजुरको के पुर्याउन सकिनँ, कठै भरे त्यो कामधेनु गाईले भन्न थाल्यो। त्यो भएको हुनाले हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला यहाँ कतिका पराल कुहिए होला, कतिले आगो लगाए होलान्। त्यो बेलझुन्नी छैन, त्यहाँ 500-700वटा गाई छन् बरा, कुब्जा छन्, खान पाएका छैनन्, टिठको मर्नु। कोही कुहिएर मरेका छन्, कोही सडेर मरेका छन्, कोही कस्तो छ कठै। तिनीहरूलाई पराल लिएर गएर दिए के हुँदो? केही सकिन्न त्यो गाईलाई। तपाईँले पाल्न सक्नु भएन भने कसैले पालेको छ भने त्यहाँ लिएर गएर टुहुरा, उनको आमा छैन, भाउ छैन, कसैको खुट्टो छैन, कसैको आँखो छैन, कोही बिरामी छ, कोहीले चपाउन पनि सक्दैन, त्यस्ता गाईहरू बल्ल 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 बाँचिराखेका छन् त्यहाँ है। गाईप्रतिको श्रद्धा गर्नुहोस्। गाई भनेको धरतीमा कति प्रकारका भन्दा 4 प्रकारका आमा हुन्छन्। पृथ्वी माता, गौ माता, वेद माता र जन्म माता, चारवटा आमाहरू हुन्छन्। यी आमा त चिन्न पर्यो नि त। पृथ्वी माता, पृथ्वीलाई चिन्नु, कहिले पनि धरतीप्रति अपमानित हुने कर्म नगर्नु है। त्यसै गरेर गौ माता, गाई आमा हुन्, गाईप्रति श्रद्धा राख्नु। वेद माता, वेद आमा हुन्, वेदप्रति श्रद्धा राख्नु, समर्पित हुनु। त्यसै गरेर जन्म माता, जन्म दिने आमा पनि को हुन् त भन्दा देवी स्वरूपिणी हुन्, प्रत्यक्ष भगवान हुन्, उनीप्रति श्रद्धा राख्नु। गाईले धुरु धुरु रुन थाल्यो, विकल्पै छैन। वशिष्ठका आँखाभरि आँसु आए, कठै मैले कहाँबाट दिनु होइन। हे राजन, मलाई लिएर जाँदैछन्, लतार्दैछन्, हजुरले मलाई बेच्नु भएको हो र मेरो केही कमी भयो भनेर धुरु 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 रुन थाल्यो। अझै भन्छ गाईले, न तं त्यजामि सबले नापि मे पकृतं त्वया, एष तं नयते राजा बलन मत्तो महाबल भन्न थाल्यो। के भन्न थाल्यो त भन्दा, हे सबले, मैले तिमीलाई त्यागेको होइन, कसैले आएर सेनाहरू देखाएर जबरजस्ती तिमीलाई यहाँबाट के गरेका हुन् त भन्दा जबरजस्ती खोसेर तिमीलाई मबाट लैजाँदैछन्। वशिष्ठ ऋषि धुरु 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 रुनुभयो। कालान्तरमा गएर सेनाको प्रहारबाट विश्वामित्रले गाई लिएर गए। समय बिति गयो। कालान्तरमा गएर विश्वामित्रको अस्त्रबाट अत्यन्तै घायल भएका को थिए त भन्दा व्याकुल भएका वशिष्ठले आज्ञा दिनुभयो, हे कामधेनु, अब तिमीले योगबलबाट अरू सैनिकहरू अर्थात् सैनिकहरूको पनि के गर त भन्दा पुष्टि गर। जे भो जसो भो। त्यसपछि उक्त गाईले फेरि हुँकार हुँकार गर्दै गर्दैबाट सूर्य समान तेजस्वी कम्बोज उत्पन्न गरेर शस्त्रधारी बराबर बराबर उत्पन्न भएर सबै कर्महरूबाट उत्कृष्ट कर्म गर्न थाल्यो। विश्वामित्रले लौ त मैले सकिनँ, के गर्ने कसो गर्ने भनेर विश्वामित्र ध्यानमा लाउनुभयो। भोले भगवानको ध्यान बिना अरू केही पनि छैन। यस्ता बयलमा त भोले बाबा त चढेर हिँडिदिनुहुन्छ। भनिसके पछाडि साम्ब सदा शिवजीको ध्यान गर्न लाउनुभयो। शिवजीलाई भन्नुहुन्छ, भोले बाबा भन्नुभयो, हजुर। ध्यान गर्दा बित्तिकै टुप्लुको आइपुगे बरा। सहिलो छैन नि त देवतालाई, जता बोलायो त्यता गइदिनु परेको छ। ए भगवान् खाना आउनुहोस् भनेर कसैले बेलपत्र दिएन, कुटुर्को आएर खानु परिहाल्यो। लौ बाबु धन्य धन्य तिम्रो जय होस् भन्नु परिहाल्यो। तत्पश्चात भोले बाबालाई त्यसो भन्नुभयो, के चाहियो कसो चाहियो भनिसकेपछि चिन्ता नगर, तिमीलाई मैले यो के दिन्छु त भन्दा, हे निष्पाप महादेव यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् त भन्दा, यदि तुष्टो महादेव, हे महादेव यदि तुष्ट भनेको मसँग सन्तुष्टि हुनुहुन्छ भने, यदि तुष्टो महादेव धनुर्वेद समानग साङ्गो पाङ्गो नि पनिषद सरहस्य प्रदीयताम। यदि हजुर मसँग सन्तुष्ट हुनुहुन्छ भने चाहिँ अङ्ग उपाङ्ग उपनिषद रहस्य शरीरको धनुर्वेद मलाई प्रदान गर्नुहोस्। हेर्नुहोस् त, त्यसरी बताउनु भन्नुभयो कसले? विश्वामित्रले। कालान्तरमा गएर महादेवबाट दिव्यास्त्र प्राप्त गरिसके पछाडि विश्वामित्र ब्राह्मणत्व प्राप्त गर्नको लागि तयारी हुनुभयो। यसरी भएन, हे राजन अब मैले जित्छु के गर्छु भन्दा, ए बाबु तिमीले जित्ने कसरी? जति जे भए तापनि क्षेत्रीय भनेको क्षेत्रीय हो, ब्राह्मण त्यसै भइँदैन। के हुने कसो गर्ने होला भनेको खण्डमा चिन्ता नगर। हे प्रभु म त ब्राह्मण होइन रे, सबैले मलाई अपमान गर्न थाले, के गर्ने कसो गर्ने होला बाबु, तिमीलाई मैले ब्राह्मणत्व दिन्छु। ल, कर्मको प्रभावले ब्राह्मण, ल अचम्मै भएन त। सत्कर्म गर बाबा, मन्त्र ल्याऊ, ध्यान गर, तन्त्र ल्याऊ, सबै गरिसकेपछि के हो? एउटा फलाम एउटा चुम्बक हो कि होइन? कति राम्रो ज्ञान मैले सुनाउँछु, अर्कालाई बुझाउनुहोस् है गएर। एउटा फलाम एउटा चुम्बक, फलामलाई नजिकै लाए फलामले फलाम समाउँछ? सानो दुईवटा फलामका ब्लेडहरू नजिकै राख्नुहोस् त जोडिन्छन् जोडिन्नन्? अँ, छुट्टुक्रिन्छन् हो। तर त्यही फलामको ब्लेडलाई धेरै बेरसम्म चुम्बकमा रगड्नुहोस्, चुम्बकमा रगड्नुहोस् धेरै बेरसम्म, त्यो परै जाओस्। अझ तपाईँले बुझ्ने, सानोमा केटाकेटी हुने बेला यसो कापीको पेन कपालमा यसो लरफर पारेर कापीको पाना छोपे छोपेन छोप्यो। अरू बेलामा पेनले कपीको पाना छोप्दैन, अलि बेर कपालमा त्यो रगडियो भने त्यसले के छोप्छ? कापीको सानो टुक्रा समाउँछ, समाउँदैन? त्यो फलामको ब्लेडमा धेरै बेरसम्म चुम्बक रगड्दै जाँदा चुम्बकीय गुण त्यसमा सर्छ। चुम्बकका टुक्राहरू पुस्नुहोस्, धुनुहोस्, सफा गर्नुहोस्, तर पछाडि फेरि ब्लेडले फेरि अर्को ब्लेड समाउन थाल्छ, त्यसमा चुम्बकीय गुण सर्छ। त्यो भएर देव गुण सर्यो, ब्राह्मण गुण सर्यो भने गुणले पूर्ण भएको छ भने र लक्षणले युक्त भएको छ भने त्यो ब्राह्मण हो भनेर पहिचान बुझ्नु है। आज थाहा पाइयो, बुझ्यो बुझिएन? अझै भनौँ के हो नि त ती लक्षण भन्दा, धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। यी दसवटा धर्मका लक्षणबाट युक्त भएको छ भने चाहिँ त्यो के हुन्छ त भन्दा ब्राह्मण हुन्छ। धृति भनेको धैर्यता, क्षमा भनेको क्षमा दिन सक्ने हुनु पर्यो, दमोस्थेयम घमण्ड अहङ्कारलाई त्यसलाई के गर्नु त भन्दा दबाएर राख्न सक्नु, शौचम भनेको सधैँभरि सफा हुनु, इन्द्रिय निग्रह इन्द्रियलाई निग्रहमा राख्न सक्नु, धीरविद्या भनेको गहिरो विद्या, अलिअलि जानेछ भने पतर पतर माथि माथि नगर्ने, गहिरो विद्यामा त केही जान्दिनँ हजुर भन्ने, कसैले सोध्यो भने पनि अरूबाट लिन मात्र खोज्ने, अरूबाट ज्ञान लिने, धेरै ज्ञान ल्याइसकेपछि निचोडमा एक दुईवटा कुरा निकाल्ने बल्ल। धीरविद्या। सत्यमा भनेको सधैँभरि सत्यतामा रहनु, अक्रोध भनेको कहिले पनि क्रोध रिस नहुनु, दशकम धर्म लक्षणम दसवटा धर्मका लक्षणले युक्त भइसके पछाडि बल्ल के भइने हो त भन्दा ब्राह्मण हुने हो। धर्मका लक्षण हुनु पर्यो ब्राह्मणत्व पाउनु। कालान्तरमा गएर विश्वामित्रलाई ब्राह्मणत्व तपस्या गर्न थाल्नुभयो। विश्वामित्रले कालान्तरमा गएर तपस्या गर्नुभयो, तपस्या गरेर ध्यान गर अनि बल्ल ब्राह्मण भइन्छ, त्यत्तिकै भइँदैन। त्यति बताउँदै जानुभयो। कसले त भन्दा बताउँदै शतानन्दले राम र लक्ष्मणलाई बताउँदै हुनुहुन्छ। राम र लक्ष्मणलाई बताएको खण्डमा हुन्छ म भन्छु सुन्नुहोस् है। हे राम, विश्वामित्र आफ्नो रानीसहित के गर्नुभयो त भन्दा दक्षिण दिशातर्फ गएर बडो कठिन तपस्या गर्नुभयो, धेरै कठोर तपस्या गर्नुभयो।
ध्यान गर्न आउनु। अब म ब्राह्मण बन्छु, ब्राह्मण नबनिकन मुक्ति हुँदो रहेछ। खै वशिष्ठले गाई पनि दिएनन्, लड्छु भन्दा नि हार्न सक्ने, गाई फर्केर जान्छ, मैले के गर्नु? अह अब तपस्या गर्छु। हो त्यो हो नि त बुझ्नु। अर्काले यसो भन्यो उसो भन्यो पख तँलाई भनेर फेरि एउटाले एक थप्पड हान्यो दुई थप्पड हान्ने कि नहान्ने? हो अर्काले वचन लगायो भने सत्कर्म गर्नु, त्यसलाई झुक्ने बनाउनु एक दिन। ओहो मैले गल्ती गरेछु, होस् न उसलाई, गल्ती गर्नेलाई त मैले गल्ती गरेँ भन्ने आवाज त एक दिन त हुन्छ नि त, हुन्छ। जति प्रहार गर्छ सहँदै सहँदै जानुहोस्, उसैलाई आफैलाई अनुभव होस् कठै उसले केही गरेको छैन, मैले त्यसलाई प्रहार गरिरहेको छु, मैले यो जीवनमा लिएर आएको कर्म व्यर्थ रहेछ, मैले त सत्कर्म गर्न सकेको रहेछु भनेर आफै त्यसलाई अनुभूति होस्। सहँदै जानुहोस् है, भगवान्को कृपा। ऊ जन्ममा कसैलाई पिटिया थिएँ होला, अहिले मलाई एक मुक्का हान्यो भइ त गयो, बराबर भयो। धन्न एक मुक्का मात्र ऊ जन्ममा अर्कोलाई हाने, दुई हाने भए त यसले दुई हान्थ्यो नि त, मैले अरूलाई हानेर मारे भए यसले पक्लकै अहिले मार्थ्यो मलाई। धन्न भगवान् यति लो अहिले चाहिँ गर्दिनँ त्यस्तो, अर्को जुनी फेरि उसले मलाई हान्न सक्छ, अह त्यसो गर्दिनँ भन्नु, मनलाई बुझाउनु। तत्पश्चात ध्यानमा गए, कालान्तरमा गएर ध्यानमा गएको बेलामा त्यहाँ मन एवं इन्द्रियहरूलाई तपस्यामा लगाएर लोकपितामह ब्रह्माजीले तपस्याका धनी विश्वामित्रलाई के गर्नुभयो त भन्दा अति कठोर ध्यान गरेको बेलामा दर्शन दिनुभयो। ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर ध्यान गरिरहेका विश्वामित्रलाई दर्शन दिनुभयो। दर्शन दिइसके पछाडि बाबु ए कुशीको नन्दन भनेको तिमी त कुश वंशका हो नि त बाबा, के पर्यो भन? तिमीले तपस्याको कारणले राजर्षिहरूको लोकमा विजय प्राप्त गरेका छौ, के चाहन्छौ भन? पितामह ब्रह्माजीले भनिसकेको खण्डमा अब कसले त भन्दा विश्वामित्रले ब्रह्माजीको उपरमा भन्न लाउनुभयो शतानन्द, अर्थात् शतानन्द भने को? मिथिला जान लागेका हुन् होइन, राम र लक्ष्मणलाई विश्वामित्रले लिएर जान लागेका थिए। त्यति बेलामा शतानन्द यसो ढोकामा देखिसके पछाडि राम र लक्ष्मणलाई यिनी विश्वामित्र त यस्ता हुन्, यिनको पूर्वजन्मको वृत्तान्त मैले बताउँछु सुन्नुहोस् भनेर बताइराखेका छन्। पूर्वजन्ममा यसो गरे, वशिष्ठसँग यसो गरे, अनि गएर ब्रह्मणत्व प्राप्त गर्नको लागि ध्यान गरे, अहिले बल्ल ब्रह्माजी भेटिनुभयो। भेटिसके पछाडि कसले त विश्वामित्रले भन्न थाले, दुखेन महताविष्ट समन्यु हृदयमा ब्रवीत तपस्स सुमहतप्तम राजर्षि रीतिमा विदु। अत्यन्तै दुखी बनिसके पछाडि अत्यन्तै दीनतापूर्वक भन्न थाल्नुभयो, यति घोर तपस्या गर्दासम्म पनि देवता एवं ऋषिहरूले मलाई के गर्छन् त भन्दा राजर्षि भन्छन्, तिमी त राजर्षि हौ भन्छन्। हे प्रभु, अत मैले यसलाई तपस्याको फल मान्दै मान्दिनँ, राजर्षि म पहिल्यै थिएँ, म अह मान्दै मान्दिनँ। त्यति भनिसके पछाडि हे प्रभु निश्चय गरिसके पछाडि महातपस्वी विश्वामित्र पुनः कठोर तपस्यामा लाग्नुभयो। मलाई राजर्षिले पुग्दैन, योभन्दा कठोर तपस्या गरेर बल्ल योभन्दा माथिको तत्त्व पाइन्छ होला, ब्रह्मणत्व पाइन्छ होला भनेर कालान्तरमा गएर के गरे त ठुलो तपस्याको लागि तयारी भए। त्यस समयमा इक्ष्वाकुवंशी कीर्ति बढाउने एक सत्यवादी अत्यन्तै पवित्र राजा जितेन्द्रिय राजा त्यस ठाउँमा राज्य गर्नुहुन्थ्यो। उहाँको नाम त्रिशङ्कु थियो। त्रिशङ्कु नाम गरेको राजा ध्यान गरिरहेको बेलामा के गर्नुभएछ त भन्दा, हे राघव, हे राम, हे लक्ष्मण, उनले एकै गर्ने विचार गरे। उनले त्यो विचार गर्न थालिसके पछाडि सशरीर स्वर्गलोक प्राप्त गर्न सकौँ भनेर कर्म गरिराखेका थिए। त्यतिकै बेलामा महात्मा वशिष्ठले के गर्नुभएछ त भन्दा स्वर्गलोक प्राप्त गर्न सकौँ भनेर वशिष्ठलाई कुरा बताए। हे महात्मा वशिष्ठ, यस्तो सम्भव छैन बाबु, यसो नगर बाबा भन्नुभयो। त्यति भनिसके पछाडि दक्षिण दिशातर्फ जानुभयो। यो सम्भव छैन बाबा, स्वर्गलोक प्राप्त गर्ने कुरा नगर, हे राजा यसो नगर, स्वर्ग देवताकै ठाउँ हो, सत्कर्म गर्यौ सक्छौ भने मोक्ष जाऊ भन्ने त्यही हो। अहिले मान्छेले धन कमाउनु पायो भने त के का धन कमाउने, मनमा शान्ति कमाउँदा भइहाल्यो नि त। धन कमाएर टनाटन धन भएका छोराछोरीका बाबामा कोही पनि सुखी छैनन्। अह हुने खाने अरबपतिले लाउन्नन्, सप्ताह पनि लाउन्नन्, घरमा कथा सुन्न नि आउन्नन्। ल हेर हेर बल्ल बल्ल खाना पुग्नेवाला होला नि सबै कथा सुन्ने, त्यही हो। बिहान बेलुकी खाना पुगेको छ के अरे त्यति हो, त्यस्तै होला। अलिअलि भए पनि फेरि यिनीहरूले ल्याएर दिने होलान् बरा, फेरि यहीँ पनि एक त बल्ल बल्ल खाने भन्ने छ, त्यही पनि ल्याएर दान गर्ने होला होइन त। ल त्यसो भए के चाहियो त नि, होइन? हुने खानेले त दिन्न, के को दिन्थ्यो, आफैले त खान्न बरा। सकिन्छ भनेर मिठो तरकारी खाँदा सकिन्छ भनेर गुन्द्रुक खान्छ सधैँ, होइन त? यस्तै ल्याऊ, दान गर्ने पनि यस्तै ल्याऊ, कथा सुन्ने पनि यस्तै ल्याऊ।
है। हो, ठिक छ। धन कमाउन नपरोस्, मन कमाउन परोस्। जीवनमा आफूले कमाएको मन, आफूले कमाएको शान्ति, यो शान्ति भनेको सबैभन्दा ठुलो तपस्या हो क्या, बुझ्नुभयो? शान्तिभन्दा ठुलो तपस्या केही छैन। केही आज भातै खान पुगेन के गर्ने त नि, ए भगवान् दैव आज एकादशी मान्ने भइ त गयो नि भन्ने क्या। खान पुगेन नि के गर्ने, आज एकादशी हो। महिनामा दुई छाक नखाइदिनु त हो नि, ए एकादशी पऱ्यो, ल चारै छाक खान पुगेन भने के भन्ने, ए मेरो त महिनामा चारवटा एकादशी आउँछन् भन्ने नि। त्यही व्रत बस्ने दिन भन्नु हो। त्यति भएपछि के गर्नु त भन्दा त्यति भए पुगिहाल्यो। मनलाई शान्ति दिन सक्नु नै सबैभन्दा ठुलो तप हो। नीतिले बताएको छ, शान्ति तुल्यस तपो नास्ति भनेको छ। त्रिशङ्कुले त्यति भनिसके पछाडि अर्थान्तै गरेर उनी ध्यानमा बसेका थिए। अर्थात् वशिष्ठलाई गएर भने मैले त स्वर्गको राजा बन्न सकौँ हे वशिष्ठजी भन्दा, ए बाबु यसो नगर है भन्नुभयो। तत्पश्चात दक्षिण दिशातर्फ जाँदै थिए, को त भन्दा त्रिशङ्कु नाम गरेको राजा गएको बेलामा त्यही बेलामा ध्यानमा गरेर बसिरहेका अलिपर वशिष्ठका पुत्रसँग लामो समयदेखि तपस्यामा बसिरहेका वशिष्ठका पुत्रहरू, हे प्रभु हजुरले के गर्नुहोस् कसो गर्नुहोस् त भन्दा वशिष्ठका पुत्रसँग संलग्न हुन पुगे अर्थात् त्यही मिल्न पुगे। कालान्तरमा गएर अब मैले स्वर्गको राजा बन्न सकु, के गर्नु कसो गर्नु होला भन्दा बाबु यसो नगर, के भयो तपाईँका पिताजीले यसो नगर बाबा, स्वर्गको राजा बन्ने दुष्प्रयास नगर भयो, ध्यान गर बरु ठिक छ, कर्म गर, फलको आश नगर। आश गर्यौ भने त निश्चितै हो नि त, फलानुले यति देला भनेपछि त्यति दिन्छ ढुक्कै भयो भन्ने हुन्छ होइन त। अब केही दिन न कसै दिन दियाए खाउँला त नि भनेर जाने नि, राम्रो दिए खुसी पनि भइहाल्यो, जति देला त्यतिमा भयो त के अरे पुगिहाल्यो, दिँदै दिन्न कि भन्ने पनि त लाग्थ्यो, उसले नदिए पनि त हुन्थ्यो भन्ने हुन्छ। त्यसो भइसकेपछि छोरामा गएर छोरालाई, वशिष्ठका छोरालाई गएर सोध्न थाले। वशिष्ठको पुत्रले श्राप के गर्नुभयो त भन्दा, हे बाबु तिमीले यसो नगर है नगर, आफ्नो हाम्रो पिताजीको वचन जे हो त्यही नै स्वीकार्य छ। कालान्तरमा गएर अति चिन्तित भएर के गर्न थाल्नुभयो त भन्दा, होइन हजुरले मलाई जसरी पनि स्वर्गको लोक प्राप्ति गर्ने त्यो यज्ञको लागि आज्ञा दिनुहोस् भन्दा वशिष्ठका पुत्रहरूले भन्न लाउनुभयो। के गर्नु त भन्दा, के भन्न थाल्नुभयो भन्दा वशिष्ठका पुत्रहरूले के भन्छन्, हाम्रा पिताको ज्ञान मान है मान भन्न थाले। हे प्रभु हे हरि मान पिताको ज्ञान हाम्रा देवता सम्मान,
मान पिताको ज्ञान हाम्रा देवता सम्मान, पिताको ज्ञान हो हाम्रा देवता सम्मान।
जय हो।
मान पिताको ज्ञान हो हाम्रा देवता सम्मान, मान पिताको ज्ञान हो हाम्रा देवता सम्मान। हे मान पिताको ज्ञान हो हाम्रा देवता सम्मान, मान पिताको ज्ञान हो हाम्रा देवता सम्मान, देवता सम्मान, हरि हाम्रा देवता सम्मान।
हरि हाम्रा गुरु आदेश मान्नु पर्छ सधैँभरि जान, गुरु आदेश मान्नु पर्छ सधैँभरि ज्ञान, घमण्डले भरिएका चाण्डाल हुन्छ जान, मान
पिताको ज्ञान हो हाम्रा देवता सम्मान, मान पिताको ज्ञान हो हाम्रा देवता सम्मान।
जय हो।
पिताको ज्ञान हाम्रा देवता सम्मान, मान पिताको ज्ञान हाम्रा देवता सम्मान। मान पिताको ज्ञान हाम्रा देवता सम्मान, मान पिताको ज्ञान हाम्रा देवता सम्मान, हाम्रा देवता सम्मान, हरि हाम्रा देवता सम्मान।
जय बोलो आनन्दकन्द भगवानको।
जय हो।
हाम्रो पिताजीले जे अराउनु भएको हो त्यही मान है, किनकि देवता समान हुनुहुन्छ हाम्रो लागि पिताजी। वशिष्ठका पुत्रहरूले अह हामीले पिताको आज्ञाभन्दा अरू कर्म गर्दैनौँ, पिताले हुन्न भन्नुहुन्छ भने हामीले गर्ने कसरी, अह हामीबाट हुँदैन भनिसके पछाडि अब तिमी हाम्रो पिताजीलाई तिम्रोका बाउ यति नराम्रा, यस्तो गर्ने कर्म गर्छु भन्दा गुरु भइसके पछाडि निभाउनु पर्छ पर्दैन, यज्ञ गर्न आऊ भनेको मान्नु पर्छ पर्दैन, नाना थरी भन्न थाल्यो त्रिशङ्कुले। त्यति भनिसकेपछि हे त्रिशङ्कु तिमी अचम्मै गर्यौ, ध्यानमा बसिरहेका हामी वशिष्ठ पुत्रहरूलाई अपमान गरेको हुनाले तिमी के हुनेछौ त तुरन्तै चाण्डाल हुनेछौ, हुन्छौ चण्डालसम्म तिमी चण्डाल हुन्छौ भनिसके पछाडि चाण्डालको स्वरूप वर्ण भयो। कालान्तरमा गएर खोज्दै खोज्दै गएर विश्वामित्रको नजिकमा पुगेछन्, जो विश्वामित्र ध्यान गरेर बसेका थिए, जसले गल्ती गरेका थिए पर उही वशिष्ठको गाई चोर्छु भनेर लागेका, आपद परेर आएर बसेका विश्वामित्रको ठाउँमा गएछ फेरि त्रिशङ्कु। ए विश्वामित्र ऋषि भन्दा हजुर एउटा कर्म गर्न लागेको, अह वशिष्ठले मान्दै मानेनन्, के गर्ने कसो गर्ने होला। वशिष्ठले साह्रै अपमान गरे मलाई, उनका छोराहरूले त झन् मलाई चाण्डाल बनाइदियो, हेर्नुहोस् त यस्तो यो गतिमा आएको छु भनेर चाण्डाल भनेर गएछ त्रिशङ्कु। तत्पश्चात विश्वामित्रले के गर्नुभएछ त भन्दा चिन्ता नगर, विश्वामित्रको शरणमा गएका त्रिशङ्कुलाई शरण दिनुभयो, चिन्ता नगर, अब तिम्रो कर्म गराउने जिम्मा मैले लिन्छु भनेर ऋषि महर्षिहरूलाई निमन्त्रणा गर्नुभयो वशिष्ठ अर्थात् विश्वामित्रले। हे ऋषि महर्षि हजुरलाई आमन्त्रण सुस्वागतम भनेर सबै ऋषि महर्षि आउनुभयो। अब देव सर्ग गर्न थाल्नुभयो देवताको अर्थात् विश्वामित्रको आदेशमा ऋषिहरूले कसको त भन्दा त्रिशङ्कुको अर्थात् त्यो कर्म गराउन लाग्नु। अब देवताहरू आउनुभयो, ए बाबु के गर्न लाग्यो यस्तो, हँ? त्रिशङ्कु मेरो शरणमा पर्न आयो, त्यस कारणले त्यो कर्म गर्दैछु, मैले के गर्न लागेको त भन्दा देव सर्गको प्रारम्भ गर्दैछु, यो कर्म परिपूर्ण गर्नु मेरो कर्तव्य हो, दायित्व हो, हजुरले विघ्न नगर्नुहोस् है, हजुरले विघ्न नगर्नुहोस् भन्दा देवताहरूले सम्झाउन थाले, बाबु तिमीले मानेर मात्रै हुँदैन, तिमीले दिएर मात्रै पनि हुँदैन, तिमीले दिएर मात्रै पनि हुँदैन। त्यो भएको हुनाले जे भाग्यमा लिएर आएको छ त्यो अवश्य हुन्छ नै हुन्छ बा, यसो नगर है। यदि वो देवताको यदि छैन भने ऋषिबाट पाएको आदेश अवमान गर्नु हुँदैन भनेर उक्त कार्यलाई के गर्नुभयो त भन्दा स्थगित गर्नुभयो। इक्ष्वाकुवंशी धर्मिष्ठ एवं शतानन्द के छ त भन्दा अति यस्तो यस्तो छन्, यो कर्म गरौँ भन्दा मान्दै मानेनन्। कालान्तरमा गएर त्यसरी विश्वामित्रद्वारा पुष्करा तीर्थमा गएर तपस्या गर्न लाउनुभयो। कहाँ भन्दा उति बेला कर्म गर्दा गर्दै मस्तिष्क फेरि बिग्रियो, त्रिशङ्कु आएको थियो, त्रिशङ्कुलाई कर्म गराउन लाउनुभयो। फेरि गएर अन्त नगए नि पुष्करा क्षेत्रमा गएर तपस्या गर्छ। यो क्षेत्रमा गएर ध्यान गरे भने के हुनेछ त भन्दा सत्कर्म हुनेछ। त्यसै गरेर कालान्तरमा गएर त्यही क्षेत्रमा ध्यान गर्नको लागि तयारी हुनुभयो। को त भन्दा विश्वामित्र। अब विश्वामित्रले तपस्या गर्न लागिसके पछाडि यसो हेर्दै जानुभएका के गर्ने कसो गर्ने होला, जब चिन्ता आइलाग्यो विश्वामित्र पुष्करतर्फ लाग्नुभयो, जहाँ फलफुल आदि सम्पूर्ण भरिपूर्ण थियो, सबै परिपूर्ण थियो। त्यत्तिकै खण्डमा त्यही समयमा अयोध्याका महाराजा अम्बरीश एउटा यज्ञको तयारी गरिरहनु भएको थियो, एउटा यज्ञको तयारी गरिरहनु भएको थियो अम्बरीश नाम गरेको राजाले। अम्बरीश राजाले यज्ञ गरिरहनु भएको बेलामा अश्वमेध यज्ञ, त्यत्तिकै समयमा के गर्नुभयो, इन्द्रले फेरि ऐ कसको पनि चोर्नु भएको थियो, कसको पानी ल्याउने राजा को हुन्, कसका पुत्रले ल्याएका थिए, हो अङ्ग नाम गरेको राजा। कालान्तरमा गएर हेर्दै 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 जाने बेलामा पुत्रहरू हुने बेलामा 60,000 त्यो कसले त भन्दा कपिल मुनिले श्राप दिनुभएको थियो, थिएन? हो, राजाको घोडो चोरेको हुनाले। फेरि अम्बरीशको घोडो चोरेर लिएर गएछन् इन्द्रले। लिएर गइसके पछाडि के गर्ने कसो गर्ने होला भनेको खण्डमा समय बित्दै गयो। त्यतिकै खण्डमा हे हजुर, हजुरको दुर्गतिको कारण यो के गर्ने कसो गर्ने भन्दा घोडो हरायो। त्यहाँ यसो पशु ल्याएको कारणले गर्दा अब घोडो हरायो, हजुरको दुर्गतिको कारणले घोडो हरायो भन्न थाले सबै ऋषिहरूले। कालान्तरमा के गर्नु कसो गर्ने होला, यहाँ पशु खोजेर ल्याउनुपर्छ भनेर पशु खोजेर ल्याउनको लागि थालनी गरे। यदि पशु छैन भने चाहिँ पशु जस्तै कसैलाई लिएर आउँ, अर्थात् पुरुष मानिसलाई नै किनेर ल्याउनुहोस् है। यदि किनेर ल्याउनु भयो भने बल्ल यज्ञ पूर्ण हुन्छ।